दोलखाको बिगु गाउँपालिका वडा नम्बर 1 मा निर्माणाधीन माथिल्लोतामाकोशी जलविद्युत आयोजनाको भौतिक प्रगतिमा गुणात्मक प्रगति देखिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले दिएको जानकारी अनुसार राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको माथिल्लो तामाकोशीको भौतिक प्रगति करिब 98% पुरा भएको छ। पछिल्लो समयमा आयोजनाको भौतिक प्रगतिमा निर्माण व्यवसायीका कारण उल्झन देखिएपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले केही समय अघि नेपाल विद्युत प्राधिकरण, आयोजना प्रमुख तथा निर्माण व्यवसायीलाई बोलाएर समस्या समाधानको कार्ययोजना सहित आउन निर्देशन दिएका थिए। मन्त्री पुनको निर्देशन अनुसार आयोजनाका दुई ठूला ठाडो सुरुङ निर्माणका लागि अस्ट्रियाको एन्ड्रिज हाइड्रो र भारतीय कम्पनी टेक्सम्याकोले मिलेर काम गरिरहेका छन्। हाल ठाडो सुरुङमा स्टिलको पातासहितको पाइप राख्ने काम द्रुत गतिमा अगाडि बढिरहेको छ। 2076 सालको कार्तिक मसान्तसम्म आयोजनाको निर्माण सक्ने लक्ष्यसहित कामले गति लिएको छ। भर्टिकल पेनिस्टक सार्पमा स्टिल लाइनिङ गर्ने कार्यमा ढिलाइ भएपछि यो कार्य गर्न एन्ड्रिज हाइड्रो मार्फत व्यवस्थापन गरिएको मन्त्रालय स्रोतले जानकारी दिएको छ। आयोजनामा देखिएको समस्या समाधानका लागि गरिएको पहल सार्थक हुँदै गएको जानकारी दिँदै मन्त्री पुनले माथिल्लोतामाकोशी तोकिएको समयमै पुरा हुने विश्वास व्यक्त गरे।
ठुलो आयोजना भएको हुनाले केही सानातिना समस्या आउँदैनन् भन्ने होइन। तर यसका विभिन्न हामी यसै मे महिनामा हामी हेडवर्क्सको बाँध स्टलको सिभिल कम्पोनेन्टको हामी टेस्ट गर्दैछौँ। आज पनि हामी त्यहाँ हेऱ्यौँ, गेटहरू फिट हुँदैछन् यही अर्को महिना, त्यसै हामी त्यहाँ टेस्ट सुरु गर्छौँ। भन्दा त्यो चाहिँ सिभिल पार्टको बाँध स्टलको टेस्ट भएर बस्छ अनि हामी अरू कामहरू पुरा हुने बित्तिकै काम अगाडि बढ्छ र यता चाहिँ पावर हाउस कामहरू पनि सिद्धिसकेका हुनाले हामी चाहिँ विश्वास के गर्न सक्छौँ भने आगामी माघमा यो आयोजना के अरे आगामी मङ्सिरमा यो आयोजना आइसक्छ भन्ने हाम्रो विश्वास हो।
नेपालकै अहिलेसम्मको धेरै 456 मेगावाट विद्युत उत्पादन क्षमता भएको यो आयोजना पूर्णतः स्वदेशी लगानीमा निर्माण भइरहेको छ। माथिल्लोतामाकोशी जलविद्युत आयोजनाको स्थलगत अध्ययन गरी मन्त्री पुनले तोकिएको मितिमा काम सक्न निर्माण कम्पनीलाई निर्देशन समेत दिएका छन्। यसअघि भूकम्प र भारतीय नाकाबन्दीको असरका कारण काम हुन नसकेको भन्दै ठेकेदार कम्पनीले समयमै काम सम्पन्न गर्न सकेन। अहिले आगामी कार्तिक मसान्तसम्म आयोजनाको काम सक्ने सरकारी लक्ष्य छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आयोजनाको स्थलगत निरीक्षण भ्रमण गर्दै आयोजनाको कामलाई द्रुत गतिमा अगाडि बढाउन र तोकिएको समयमा निर्माण सम्पन्न गर्न निर्देशन दिएका थिए। यो आयोजनाको लागत 2066 सालमा 35 अर्ब 29 करोड 41 लाख रुपैयाँ अनुमान गरिएको थियो। निर्माणाधीन अपर तामाकोशीको लागत बढेर 49 अर्ब 29 करोड 54 लाख रुपैयाँ पुग्ने आकलन गरिएको छ। तर अर्थशास्त्र र हाइड्रोपावरका ज्ञाता भने लागत निकै बढ्ने अनुमान गर्छन्। लागत बढे पनि भने जति बिजुली उत्पादन भयो भने नेपालले बाह्य मुलुकमा समेत तामाकोशीको बिजुली निर्यात गर्नेछ। नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत कुलमान घिसिङका अनुसार आयोजनाबाट बिजुली उत्पादन सुरु भएपछि नेपालका लागि विद्युत बढी हुनेछ। उनले उत्पादन भएको बिजुली भारतमा निर्यात गरिने पनि बताइसकेका छन्। नेपालको कुल जलविद्युत उत्पादन क्षमता 82,987 मेगावाट रहेको छ। यसमध्ये सबैभन्दा धेरै बिजुली उत्पादन गरेको प्रदेश गण्डकी प्रदेश हो। उसले हालसम्म 450 मेगावाट विद्युत उत्पादन गरेको छ।
माथिल्लो तामाकोशीबाट विद्युत उत्पादन सुरु भएपछि एउटै आयोजनाबाट 456 मेगावाट बिजुली निस्कनेछ। नेपालको राष्ट्रिय विद्युत प्रणालीमा बिजुलीको उच्चतम माग 1306 मेगावाट रहेको छ। सुक्खायाममा यो माग बढेर करिब 1742 मेगावाट पुग्ने अनुमान गरिन्छ। विद्युत विकास विभागको तथ्याङ्क अनुसार हाल सञ्चालनमा रहेका जलविद्युत आयोजनाबाट 914.18 मेगावाट, थर्मल प्लान्टबाट 53.41 मेगावाट र सौर्य ऊर्जाबाट 0.68 मेगावाट बिजुली उत्पादन नेपालमा भइरहेको छ। अहिले अपुग बिजुली भारतबाट आयात गरी लोड सेडिङ हटाइएको छ। तामाकोशीले विद्युत उत्पादन सुरु गरेपछि नेपालमा आवश्यक पर्ने उच्चतम विद्युतको माग पूर्ति हुनेछ। अबको करिब वर्ष दिनपछि जब माथिल्लो तामाकोशी जलविद्युत केन्द्रका 6वटै टर्बाइन घुम्न थाल्नेछन्, त्यतिबेला मध्य नेपालको एक प्रमुख नदीजन्य जलविद्युत आयोजनाबाट ठूलो परिमाणमा बिजुली उत्पादन सुरु हुनेछ। त्यसले बिजुलीमा बढ्दै गएको नेपालको भारत निर्भरतालाई घटाउने मात्रै नभई नेपाललाई बिजुली निर्यात गर्न सक्ने क्षमतामा पनि पुर्याउने अपेक्षा छ।
निकै चुनौतीहरू छन्, त्यसैले पनि म आफै फिल्डमा आएको छु। विद्युत प्राधिकरणका एमडी लगायत अरू साथीहरू आउनु भएको छ। लगातार यसलाई हामी ध्यानमा राखेका छौँ, समयमै सम्पन्न होस्, गुणस्तरीय होस् भन्नेमा हाम्रो ध्यान छ। ठुला आयोजना नेपालीले गर्न सक्दैन भन्ने खालको थियो विगतमा, नेपालीले गर्न सक्छ भन्ने यो नमुना हो।
यति मात्रै नभई माथिल्लो तामाकोशीले नेपाली सामर्थ्य र नेपाली क्षमताले नै ठूला आयोजना निर्माण गर्न सकिन्छ भन्ने आत्मविश्वास पनि बढाउनेछ।